Good morning Beltar. हामी खाना खान तयार पर्दैछौँ है साथीहरू, खाना खान तयार पर्दैछौँ। फुलै फुल मात्र पनि होइन रहेछ जीवन, काँडा बीच फुल्ने फुल रहेछ जीवन। अरूलाई कुल्चिएर अघि बढ्छ मानिस, देउता बन्ने रहरमा ढुङ्गा बन्छ मानिस। रहर गर्न मात्र पनि होइन रहेछ जीवन, काँडा बीच फुल्ने फुल रहेछ जीवन।
रहेछ जीवन। हेलो नमस्ते, भोला शिव मुकबाङ भिडियोमा हजुरहरूलाई स्वागत छ।
हेलो अनि नमस्ते,
हजुरहरू सन्चै हुनुहुन्छ होला? हामी पनि सन्चै छौँ। आजको खानामा चाहिँ छ हाम्रो भात, घिरौलाको तरकारी, मकैको ढिँडो अनि राजमा र मटरको दाल ठुलछोरीले पठाइदियो कि। अनि यहाँ छ कुखुराको मासु, लोकल कुखुराको मासु, अनि साथमा पानी। यहाँ पहली गाईको मोही छ। लु भनिदिनुहोस्।
welcome back to our channel. हाम्रो च्यानलमा यहाँहरू सम्पूर्णलाई स्वागत छ। साथीहरू, हामी आराम कुशल छौँ, यहाँहरू पनि आराम कुशल हुनुहुन्छ होला भन्ने कामना गर्दछौँ। अनि भगवान् पशुपतिनाथ र सुम्निमा पारुहाङ र हाम्रा कुलपित्रहरूलाई जमला हात 10 अम्ला जोडिकन बिन्ती गर्छौँ, हामी सबैको रक्षा गरिदिनु होला, हामीलाई भलो गरिदिनु होला, होइन? हाम्रो भलोमतीतिर हाम्रो सोचहरूलाई चाहिँ नि लगाउने के भन्छ प्रेरणा दिनुहोला। अनि हाम्रो सद्बुद्धि, सद्विचार र सकारात्मक सोचमा मन लागोस् भन्ने अनुरोधका साथ आजको खानेपिने खाने आज्ञा अनुमति चाहन्छौँ यहाँहरूसँग भन्दै खाना खाने आज्ञा अनुमति चाह्यौँ। सुरु गऱ्यौँ है त।
भोटेकोसीमा कोसीले
ल, यिनले भनिहालिन्, सम्झाइन्, भोटेकोशीमा जे जति जस्तो क्षति भयो र जसको ज्यान गयो उहाँहरू सबैप्रति हाम्रो हार्दिक श्रद्धा सुमन छ। दुःखमा परेकाहरूलाई सहयोग गर्न सबैको हामी व्यक्तिगत रूपदेखि लिएर राज्य स्तरसम्मले चाहिँ नि सक्दो सहयोग गरौँ। चाँडै चाँडै होइन, नभेटिएका जनहरूको पत्ता लगाउने प्रयास गरियोस्, खोज तलास गरियोस्, गरोस् राज्यले। व्यक्तिगत तौरले सक्ने महानुभावहरूले ध्यान दिनु हुन्छ भन्ने हामीलाई आशा लागेको छ। र हामी धेरै मान्छेको बसोबास चाहिँ नदी किनारमै हुन्छ, किनभने पानीको स्रोत चाहिन्छ, पानी चाहिन्छ। त्यसैले हरेक सहरहरू, बजारहरू, बस्तीहरू तपाईँको चाहिँ नि नदी किनारमै भएको देखिन्छ, हैन? अब हामीले अलि सतर्कता अपनाउनु पर्ने जरुरी देखिएको छ। अब धेरै विपदका घटनाहरू यसरी घट्दैछन्, हामी आफैले पनि सतर्क रहनुपर्ने अवस्था आएको छ साथीहरू। ल, अब हाम्रो जे जस्तो छ खाँदैछौँ। यो विपदको घडीमा के गर्ने, अब नखाइकन पनि नहुने है।
नखाइ पनि नहुने, डल्ले खोर्सानी।
बहिनीले त खानै पर्ने। आहा,
ल साथीहरू, हामी खायौँ है त।
मकैको ढिँडो
यिनको डल्ले मेरो जिरे।
अति गर्मी हुन्छ कि।
अब साथीहरू, दिनदिनै चाडबाडले घेर्दैछ। यही मौकामा हामी तपाईँका विदेशीका आफन्तजनहरू, छोराछोरी, भाइ भतिजा सबै घर फर्किने योजनामा भएको बुझिन्छ र वास्तवमा घर आउनु पनि पर्छ। होइन, सासै नफेरिकन बोल्छ त। तार रुँदो नसा।
सङ्गीताको भोज यो
तपाईँलाई मनपर्ने कुखुरा सानो सानो भाले।
त्यही घरको
धेरै झोल नलाएको।
माइलालाई नदिएको किन?
भात त खान्न भन।
त्यो बिहान चाउचाउ किन दिएको?
नाकबाट सिगान चुहाउँदै थियो र तातो दिएको नि अन्डा लाएर। उहिले हामीलाई त्यसरी खुवाउनुहुन्थ्यो तपाईँ, चाउचाउको झोल अन्डा लाएर रुघामारी लाग्यो कि
एक ताका हाम्रो घरको औषधि, टाउको दुख्दा अनि पेट दुख्दा हैन साथीहरू। अनि विशेष त त्यो बेलामा आत्मबल विशेष गरी कमजोर भएको हुन्छ अनि खानपिन पेटमा अलिक खानेपिने तातो झोलिलो कुराहरूले धेरै राहत पुर्याउँछ हाम्रो विश्वास। अनि त्यो बेलामा चाहे म होस्, चाहे यिनी हुन्, चाहे छोराछोरीहरू हुन्, यसो अलिअलि केही भयो भने तातो झोल चाउचाउ, अनि चाउचाउको पानी बसाउने, चाउचाउ हाल्ने, चाउचाउ अलिअलि उम्लिँदै गर्छ अनि त्यही बेलामा अन्डा ट्याक्क फोरेर त्यहाँ लगाउने र उमाल्ने। त्यति खाएपछि त्यति चाहिँ आँखा चिम्लेर हुन्छ, जसरी हुन्छ खाने खुवाउने तातो तातो।
तातो तातो
त्यति खाइसकेपछि धेरै कुराहरू निको हुन्थ्यो क्या साथीहरू। अनि त्यही कुरा गर्छिन् यिनले। अनि वास्तवमा हिजो राजकुमार दोबलिछा कामुम्पा यिनको माइती गाउँको दाजु मेरो जेठो आउनुभएको थियो। अनि उहाँले भन्नुहुन्थ्यो निकै गफमा अल्मलिनुहुन्छ उहाँ। अनि भन्न खोजेको प्रसङ्ग अल्मलियो साथीहरू है। किनभने अहिले तन मन चाहिँ कहाँ छ भने भोटेकोशीले दिएको पीडामा छ साथीहरू है। अब त्यो हाम्रो देशको मात्रै कुरा होइन रहेछ, त्यो सीमा पारीबाट हिम पहिरो लडेको रहेछ, हिम पहिरो हिमताल फुटेको रहेछ। अहिले चाहिँ नि यो के भन्छ मौसमविदहरूले भन्छन् अब चाहिँ नि संसार अलि बढी तातो हुँदैछ। विभिन्न कल कारखानाहरूले गर्दा, विभिन्न चाहिँ नि कुराहरूको चाहिँ नि आविष्कारहरूले गर्दाखेरि
बारुद गोलाले पनि होला।
अनि प्रदूषणले गर्दाखेरि चाहिँ नि वायुमण्डल चाहिँ तातिएर हिउँहरू चाहिँ बढी पग्लिने क्रममा छ। अनि त्यसैले हिम नदी र हिमतालहरू पग्लिएर हिम नदीमा झरेपछि अनि बाढी पहिरोको खतरा है साथीहरू, त्यसले धेरै क्षति पुर्याइरहेको छ।
अनि यो विपदको बेलामा शक्ति राष्ट्रहरूले सघाउने न्युमा आफ्नो स्वार्थ पुरा गर्नको लागि के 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 गर्छन् भनेर चाहिँ नि भन्छन् विज्ञहरूले भन्नुहुन्छ। अलिक त्यस सम्बन्धी जानकारी राख्ने ज्ञाताहरूले भन्नुहुन्छ। वास्तवमा त्यस्तो हुन्छ, किनभने गर्छन् आफ्नो स्वार्थको निम्ति। म पनि मेरो स्वार्थको निम्ति धेरै साथीभाइहरूसँग, धेरै सङ्घ संस्थाहरूसँग हैन बार्गेनिङ गर्छु नि, मोलमोलाई गर्छु नि, मेरो निम्ति, मेरो भलोको निम्ति भने यस्तै हो जस्तो मलाई लाग्छ। भनिन्छ अहिलेको ताजा ताजा बहसको कुरा चाहिँ के छ भनेदेखि हाम्रो मनाङ मुस्ताङमा भएको युरेनियम चाहिँ खै कुन कुन देशले चाहिँ शक्ति राष्ट्रहरूले आँखा गाडेका छन् अरे। अनि त्यो हत्याउनको निम्ति अहिलेको बालेन सरकार हैन नियुक्ति गरेका हुन् रे उनीहरूले भनेर भन्छन्। अनि अहिले यसो गराइ हेर्दाखेरि पनि हो कि हो कि जस्तो मलाई पनि लाग्छ साथीहरू। अब फेरि कसै कसैले भन्नुहोला भोट दिएर जनताले पठाएको भन्नुहोला। वास्तवमा गणेशमान सिंहले भनेको हामी नेपाली जनता भेडै रहेछौँ, भेडा है। हुन त हामीले पनि हाम्रो स्वार्थको निम्ति बा भइ पो हाल्छ कि बा गरी पो हाल्छ कि भनेरै गरेको हो नि त हुन त। अनि फेरि अब हाम्रो गाउँघरको चर्चित उखान छ नि साथीहरू, सौताको रिसाले पोइको काख हग्ने भनेर। अहिले भएको चाहिँ त्यस्तै त्यस्तै देखिन्छ साथीहरू। हेलो,
कहाँ हुनुहुन्छ हौ?
को बोल्नुभयो?
म भरत थापा,
ए तपाईँ कहाँ हुनुहुन्छ र?
म टङ्केला।
ए के को लागि भेला हुनुभएको थियो?
त्यही धनीपुर त हिजो पनि त हात परेन, आज त्यही हात लिएर गर्न गर्नु पऱ्यो, नक्सा ल्याउनु पऱ्यो नि त।
ए के धनीपुर चाहिँ हिजो हात परेन?
परेन।
ए ल हुन्छ, हस् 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 हस्
ल म यो टङ्केलामै बस्छु है।
हस् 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 हस्।
ल।
ल यस्तै छ साथीहरू खानपिनको गन्थन मन्थन होइन। अब हामीलाई दुःख परेको छ, यस दुःखद घडीमा सबैले सहयोग गरिदिनु हुन आग्रह गर्दछु। अनि आजको मेरो खानपिनको बसाइको बिट मैले यहीँ मार्न चाहेँ, आज्ञा अनुमति चाहेँ। ल खानपिनको बसाइको बिट यता शिवकुमारी राईले।
टन्न मन्न खाइदिए सबै कडाकुरुक। हस् त आजको खानपिनको बसाइको भिडियो यहीँ मार्न चाहन्छौँ। हामी भोला शिव मुकबाङ भिडियो अर्को भिडियोमा भेट्ने बाचाको साथ हजुरहरू स्वस्थ रहनुहोला अनि व्यस्त रहनुहोला अनि खुसी रहनुहोला भन्दै नमस्ते, बाई बाई।
बाई बाई, फेरि फेरि आउने भिडियोमा भेटौँला है त साथीहरू।